Kill everybody. The double champ does what the he wants.
Alhamdulillah.
Alhamdulillah. Everything God gave me.
What's up guys, Nepali MMA and boxing is here र यस भिडियोमा चाहिँ हामी UFC 323 को रिजल्ट्सको चाहिँ होइन डिस्कस र अनि बक्सिङको नि केही रिजल्ट्सहरूको बारेमा डिस्कस गर्न गइरहेको छौँ र साथसाथै युएफसीले अनाउन्स गरेको नयाँ फाइटहरूको बारेमा अनि मिलेछ भने चाहिँ we gonna discuss about that too. So सुरुमा चाहिँ मेन कार्डको मेन इभेन्टबाट नै हामी डिस्कस गर्न स्टार्ट गर्न गइरहेको छौँ। So main card was between Merab Dvalishvili versus Petr Yan होइन। अब मैले प्रिडिक्सन भिडियोमा त मेराब डेल्सबिलीलाई पिक गरेको थियो होइन, because Merab Dvalishvili was looking unstoppable होइन, अनि अलरेडी 14 फाइट विन स्ट्रिकमा थियो र अनि इफ यो म्याच पनि सक्सेसफुल्ली डिफेन्ड गरेको भए Merab Dvalishvili was gonna make a history by becoming a first fighter to defend four title within a year. तर अब मेराब डेल्सबिलीले चाहेको जस्तो रिजल्ट चाहिँ भएको छैन। So results was completely 180 degree भएको छ होइन। सो पेटर यानले नै उल्टो मेराब डेभालिसभिलीलाई डिसिजनले भिक्ट्री लिएको थियो। सो अब राउन्ड टु राउन्डको बारेमा डिस्कस गर्नु पर्दा चाहिँ फर्स्ट राउन्डमा चाहिँ Merab Dvalishvili was doing good. So अब राउन्ड स्टार्ट हुने बित्तिकै पेटर यानले चाहिँ अब प्रेसर दिइरहेको थियो र Merab Dvalishvili was on his back foot. त्यसपछि Merab Dvalishvili was doing better on his striking. So Merab डेल्सबिलीको स्ट्राइकिङहरू चाहिँ बढी ल्यान्ड गरिरहेको थियो। सो अब पेटर यानको चाहिँ अब फाइट स्टाइलै त्यस्तो हुनसक्छ, किनकि he likes to collect the data what his opponent wants to do. So अब राउन्ड त लगभग मेराब डेल्सबिलीले नै जितिसकेको थियो फर्स्ट राउन्डमा, तर राउन्ड सकिनभन्दा ठ्याक्कै अगाडि फर्स्ट राउन्डमा पेटर यानले नि एउटा ब्युटिफुल क्रस अथवा होइन क्रस राइट ह्यान्ड चाहिँ अनि स्ट्राइक गरेको थियो। अनि फर्स्ट राउन्डमै ड्यामेज पनि देखेको थियो होइन मेराब डेल्सबिलीको फेसमा। अनि मेराब डेल्सबिलीको फर्स्ट राउन्डमै फेस वाज ब्लडिड। सो अनि सेकेन्ड राउन्डदेखि चाहिँ पेटर यानको नै अलमोस्ट ज्याबहरू बढी ल्यान्ड गरेको थियो र अनि सेकेन्ड राउन्डमा एउटा पेटर यानले ल्यान्ड गरेको beautiful leg kick on the liver होइन, जुन चाहिँ मेराब डेल्सबिलीले चाहिँ अब को चाहिँ फेसमा र अनि रियाक्सन अनुसार चाहिँ that was very damaging shot अनि मनी सर्टै थियो। त्यसपछि पनि अब अन्तिमको फिफ्थ राउन्डहरूसम्म अनि पेटर यानले गरेको अब ल्यान्ड गरेको लिभरहरूमा चाहिँ होइन मेराब डेल्सबिलीले चाहिँ त्यो अब पेनको रियाक्सनहरू गयो धेरै दिइरहेको थियो। सो अनि मेरो नजरमा चाहिँ it was competitive match, but 49-46 was the fair result. अनि कुनै जजेसहरूले चाहिँ 48-47 चाहिँ रबरी हुने भन्ने हुन्छ। So but overall first round चाहिँ मैले चाहिँ अब मेराब डेल्सबिलीलाई नै दिएको थियो, किनकि volume was more on the Merab Dvalishvili side. अनि पेटर यानको take down defense was unbelievable. Merab डेल्सबिलीले नि अब पेटर यानलाई चाहिँ टेक डाउन गरे पनि होइन, अब पेटर यान वाज सक्सेसफुल्ली होइन डिफेन्डिङ his take down. अनि टेक डाउनै भए पनि जे होस् he was already on the stand up position. So man, Petr यानले चाहिँ आफ्नो स्किल चाहिँ सो गरेको छैन, why he is the pound for pound one of the best skillful fighter in the whole UFC roster भनेर मैले जुन पहिलाको भिडियोमा नि बनाएको थियो। So man, Merab Dvalishvili is one of the best bantamweight of all time, but the day was on the Petr Yan side. So Petr यानले पनि अब आफ्नो बेल्ट पहिला हारेपछि पनि फेरि रिक्लेम गर्नलाई सक्सेसफुल भएको छ र कङ्ग्रेचुलेसन्स टु पेटर यान। अब यो म्याच फेरि रिम्याच चाहिँ हुनु जरुरत छैन, किनकि Merab Dvalishvili deserve this more than any other bantamweight fighter. तर युएफसीले चाहिँ अहिले भन्न सकिँदैन होइन, मेबी सेन ओमालीले सन याडोङलाई चाहिँ अब जित्यो भने चाहिँ सेन ओमालीलाई नै चान्स दिने सम्भावना छ, which is kind of bullshit, but this match should be run it back again. अनि यो चाहिँ अब मेराब डेल्सबिलीले पनि अपर्च्युनिटी दिएको थियो पेटर यानले, जब कि फर्स्ट म्याचमा चाहिँ यिनीहरूमा को भएको जुन युएफसी फाइट नाइटको मेन कार्डमा चाहिँ मेराब डेल्सबिलीले चाहिँ डोमिनेट भिक्ट्री लिएको थियो होइन।
So man, it is what it is. So को मेन इभेन्टमा जाउँ होइन। को मेन इभेन्टमा चाहिँ अब हामीले चाहेको रिजल्ट भन्दा नि एकदमै अनएक्सपेक्टेड टर्नआउट भएको छ होइन, किनकि I was rooting for Joshua Van for the Asian bias too. अनि फाइटिङ स्टाइल पनि I love Joshua Van, but Alexandre Pantoja is the legend of the UFC flyweight of all time with Demetrious Johnson. So अब मैले पिक त पान्टोजा पिक गरेको थियो, रुटिङ जोसुवा भानलाई गरेको थियो, बट अब म्याच स्टार्ट भएको फर्स्ट मिनटको फर्स्ट सेकेन्डमै Pantoja was putting pressure on Joshua Van. अनि पान्टोजाले पनि केही पन्च र किकहरू ल्यान्ड गरेको थियो र अनि there was already brawl within a second of the first round. तर अनि पान्टोजाले जुन जोसुवा भानलाई ल्यान्ड गरेको किक चाहिँ भानले चाहिँ अब क्याच गरेर अलिकति थ्रो गर्ने बित्तिकै जुन पान्टोजाले चाहिँ अलिकति ब्रुटलसँग इन्जुरी भएको थियो ह्यान्डमा होइन, ल्यान्ड गर्दाखेरि होइन। So it was not good thing to watch live, but man, अब जोसुवा भानले चाहिँ जुन भिक्ट्री सेलिब्रेट गरेकोमा चाहिँ सबै फ्यानहरूले पनि क्रिटिसाइज गरेको छ होइन। I also agree on that because अलिकति सेलिब्रेट गर्न सुहाउने खालको चाहिँ छैन कि जस्तो लागेको थियो, but it was Joshua Van who create that injury. So little bit deserve to, little bit cringy too, but post फाइटमा चाहिँ जोसुवा भानले चाहिँ क्लियर गरेको छ कि he does not want to win that way, अनि he is ready to run it back again, he is ready to give rematch too. So post fight इन्टरभ्यूले चाहिँ केही भयो भने अलिकति मलाई चाहिँ मनमा सान्त्वना मिल्यो होइन, किनकि I was also unhappy with Joshua Van. So it is what it is. Let's see this match in the future again. So man, my guy Tatsuro टाइराले चाहिँ ब्रान्डन मोरेनोलाई चाहिँ सेकेन्ड राउन्डमै टिकेओ भिक्ट्री लिएको छ। सो अब कति फ्यानहरूको लागि it was early stoppage, कतिको लागि फेयर स्टपेज। सो अब मलाई चाहिँ फेयरै जस्तो लागेको थियो, किनकि ब्रान्डन मोरेनोले चाहिँ अलरेडी होइन अब पन्चेसहरूको एन्सर दिएको थिएन। सो अनि टात्सुरो टाइरा चाहिँ अलरेडी डोमिनेटिङ पोजिसनमा थियो। So Brandon Moreno was not going anywhere. अनि त्यो स्टपेज पछिको अलिकति रियाक्सन पनि Brandon Moreno was like, "Where am I?" So it is what it is, and I am very happy with this result, Tatsuro Taira, because he is the upcoming generation. अनि maybe I am on Japanese bias too. So Brandon Moreno is also the legend of this game and one of the best flyweight of all time. So better luck next time, Brandon Moreno, and I'm happy for Tatsuro Taira. Congratulations to Tatsuro Taira. So man, अर्को रिजल्ट छ हेनरी सेहुडो भर्सेस पेटन ट्यालबोट। अनि हेनरी सेहुडोको चाहिँ यो अन्तिम म्याच चेस भएको थियो। सो अब यो म्याच पछि चाहिँ हेनरी सेहुडोले चाहिँ रिटायरमेन्ट लिएको छ। So which is also the second time in his career for the retirement. So अब हेनरी सेहुडोले चाहिँ one of the bullshit decision of all time लिएको छ, जब कि उसले आफ्नै प्राइममा हुँदाखेरि चाहिँ टु वेट डिभिजन च्याम्पियन हुँदाखेरि चाहिँ रिटायर लिएको थियो, which kind of सक। अनि रिटायरमेन्ट लिनु त ठिक थियो, बट रिटर्न भएपछिको जुन रिजल्टले चाहिँ अब उसको गोट स्ट्याटसमा चाहिँ अलि धक्का लागेको छ। सो अब इफ त्यतिमै रिटायरमेन्टमा सकाएको भए one of the best fighter of all time होइन। अनि उसको जस्तो एचिभमेन्ट कसैको पनि थिएन होइन। ओलम्पिक च्याम्पियन होइन, two weight division champion, flyweight division and feather bantamweight division थियो रेकर्डमा, बट रिटर्न भएपछि अब 4 loss in a row. So अब नि मेराबसँग हार्नु र अल्जमेन स्टर्लिङसँग हार्नु त it was understandable because they both of these fighters were on their prime, but song याडोङसँग controversial आइपोकले हारे पनि अब पेटन ट्यालबोटसँग पनि, पेटन ट्यालबोट पनि अब यङ ट्यालेन्ट हो, बट तर पनि यार म्यान, हेनरी सेहुडो भनेको ओलम्पिक रेस्लिङको होइन गोल्ड मेडलिस्टलाई नै पेटन ट्यालबोटले अब टेकडाउन हानेपछि त होइन, so it's time to go, man. अनि हेनरी सेहुडो म्यान यार, अब के भन्ने यार, अब स्ट्राइकिङमा त पेटन ट्यालबोटले अलरेडी फर्स्ट राउन्डमै नकडाउनहरू गरिरहेको थियो होइन। सो अनि टेकडाउन पनि थियो, सक्सेसफुल्ली गरिरहेको थियो पेटन ट्यालबोटले नै। उल्टो टेकडाउन पनि पेटन ट्यालबोटले नै लिएको थियो होइन। सो अनि Henry Cejudo shows the heart why is the champion, but it was already time to go. So happy retirement Henry Cejudo. अनि उसको पोडकास्टमा चाहिँ बुलसिट कुराहरू चाहिँ अलिक कमै होस्। अनि I really don't like that Henry Cejudo is pushing like Kamaru Usman deserves to fight against my favorite fighter Islam Makhachev. It is what it is. So we move on. So man, अर्को म्याच थियो यान ब्लाहोविच भर्सेस बोगदान कोस्कप। सो यान ब्लाहोविच चाहिँ अहिलेसम्म नि एउटा कुरा चाहिँ सक्सेसफुल भएको छ, के चाहिँ छ भनेदेखि he is still hanging with the young prospects or young contenders होइन। नि मैले यो म्याच चाहिँ अब डिटेलमा त हेर्नु भ्याएको थिएन because I was busy, but या अब रिजल्ट्सको चाहिँ मैले के हेर्दा अनुसार चाहिँ Jan Blachowicz was doing better in first round and third round, whereas बोगदानले चाहिँ अलमोस्ट सेकेन्ड राउन्ड चाहिँ डोमिनेट गरेको थियो। त्यसको कारणले गर्दा चाहिँ बोगदानलाई चाहिँ 10-8 राउन्ड चाहिँ सेकेन्ड राउन्ड दिएको थियो र दुइटा जजेसले चाहिँ फर्स्ट र थर्ड राउन्ड चाहिँ यान ब्लाहोविचलाई नै दिएको कारणले गर्दा चाहिँ 20-28 चाहिँ मेजोरिटी डिसिजनमा चाहिँ ड्र भएको थियो। र अनि एउटा रेफ्रीले चाहिँ यान ब्लाहोविचलाई नै चुज गरे पनि दुइटा रेफ्रीले चाहिँ अब ड्र डिसाइड गरेको कारणले चाहिँ result was majority draw. So we move on. But Jan Blachowicz man अब अलरेडी ब्याक टु ब्याक एकदमै होइन यस्तै रिजल्ट्सहरू मात्रै गइरहेको छैन यान ब्लाहोविचको होइन अहिले करियरमा। अब बोगदानसँग त आज यस्तो भयो कि लास्ट टाइम कार्लोस उल्बर्गसँग पनि स्प्लिट डिसिजनले हार्यो होइन। अब कुनै जजेसहरूले अथवा कुनै फ्यानहरूले यो कार्लोस उल्बर्गको म्याचमा यान ब्लाहोविच डिजर्भ टु विन भन्नेहरू हुन्छ। अनि एलेक्स पेरेरासँग पनि त्यस्तै स्प्लिट डिसिजनले नै हारेको थियो होइन। त्योभन्दा अगाडि अङ्कालेभसँग पनि ड्र भएको थियो होइन। So next time we need stoppage victory for Jan Blachowicz. So good luck and we move on. So यसपछिको म्याचहरू चाहिँ प्रिलिम्समा भएको थियो। मैले ग्रान्ट डसन भर्सेस म्यानुअल टोरेसको म्याच चाहिँ हेरेको थियो। सो मेरो प्रिडिक्सन भिडियोमा चाहिँ मैले के भनेको थियो भनेदेखि either Grant Dawson win by decision or Manuel Torres by TKO. Grant डसनको चाहिँ अब जे होस् we know that he has good wrestling background, but Manuel टोरेसलाई चाहिँ उसले टेक डाउन गरे पनि टेक डाउन चाहिँ डिफेन्ड गरेर उल्टो होइन म्यानुअल टोरेसले नै उल्टो एउटा लेफ्ट हुक ल्यान्ड गरेर plus fight plus some punches add गरेर चाहिँ टिकेओ भिक्ट्री लिएको छु। तर कता कता Grant Dawson could have do better जस्तो लाग्छ मलाई। टेक डाउन गरेपछि उसले पुरै अब फाइट ब्याक गर्नुभन्दा नि आफूले नै प्रोटेक्ट गर्नुमा मात्र गयो र त्यसको कारणले गर्दा अब रेफ्रीले पनि अनएन्सर पन्चेसको आधारमा चाहिँ अब म्यानुअल टोरेसलाई नै टिकेओ भिक्ट्री दिनलाई चाहिँ सक्सेसफुल भएको जस्तो लाग्छ होइन मेरो नजरमा होइन। What do you think guys? त्यस्तै गरी टेरेन्स म्याकेनी भर्सेस क्रिस डङ्कन, यो म्याच चाहिँ मैले मिस गरेको थियो। सो मेरो प्रिडिक्सन भिडियोमा चाहिँ either this match gonna be win by Terence McKinney by TKO or Chris Duncan by submission भनेको थियो। सो पिक त मैले मेबी टेरेन्स मेकेनीलाई नै पिक गरेको थियो, बट क्रिस डङ्कनले पनि impressive first round submission victory लिएको थियो। So good luck to him and congratulations. Women fighter, I do not watch this match, but Nazim Sadykhov versus Fares Ziam होइन। अब नाजिमको चाहिँ यो चाहिँ सेकेन्ड म्याच थियो होइन in the UFC career. So first म्याचमा चाहिँ उसले युएफसी फाइट नाइट बकु अजरभाइजानमा चाहिँ इम्प्रेसिभ भिक्ट्री लिएर होइन बोनस पनि 100K bonus reward पाउन पनि सक्सेसफुल भएको थियो। अनि मैले पिक पनि नाजिमलाई नै पिक गरेको थिएँ, but man there is level to the game. So Fares Ziam pretty much dominate Nazim होइन। अनि ग्राप्लिङ डिपार्टमेन्टमा पनि स्ट्राइकिङ डिपार्टमेन्टमा पनि। सो अनि लास्टमा गएर टिके भिक्ट्री लिएको थियो। मैले चाहिँ कता कता अब राउन्ड सकेको चाहिँ स्टपेज जस्तो पनि लागिरहेको थियो। I was confuse, but रेफ्रीले चाहिँ स्टपेज चाहिँ अब फर the टिकेको स्टपेज दिएको थियो। So congratulations to Fares Ziam and we move on to another fight. So another fight चाहिँ अर्ली प्रिलिम्सको final match Marvin Vettori versus Bruno Ferreira. अब यो म्याच चाहिँ मार्भिन भिटोरीलाई चाहिँ आफ्नो करियर युएफसी करियर बचाउन अथवा ऱ्याङ्किङ बचाउन चाहिँ एकदम इम्पोर्टेन्ट थियो, but result was on the Bruno Ferreira. So अनि मार्भिन भिटोरीलाई यार अब के चाहिँ आधारमा चाहिँ यार he needs to fight in the UFC यार। उसको लागि स्ट्राइकिङमा पनि every fighter dominate him on the striking. अब मार्भिन भेटोरीको अब we basically know for his wrestling, अनि टेक डाउन पनि गर्नु सक्सेसफुल भएको छैन। अब स्ट्राइकिङ एक्सचेन्जमा पनि ब्रुनो फरेरा जस्तो फाइटरहरूले नै होइन अब पिसअप गर्छ होइन अन the striking. अब मार्भिन भेटोरीको अहिलेसम्म यो पाउन्ड फर पाउन्ड बेस्ट चिनले गर्दा नै होइन फिनिस नभएको हो होइन, अथवा टिकेओ अथवा नकआउट लस नभएको थियो होइन। अब यही स्ट्राइकिङ अरू फाइटरहरूले को चिनमा ल्यान्ड गरेको भए अलरेडी नकआउट हुन्थ्यो होइन। Just on the toughness Marvin Vettori was fighting, but man, it's time to change the coaches for Marvin Vettori, the way he approach the fight. अनि थर्ड राउन्डमै उसले लास्टमा रक गर्दाखेरि पनि अनि उसले अर्जेन्सी नै सेन्स गरेन र होइन, अनि उसले के गर्यो अर्जेन्सी सेन्स गरेर होइन कपाल अफ पन्चेस ल्यान्ड गरेको भए maybe Marvin Vettori could have turn the results around. So man, Marvin Vettori यार, it's time to go to another organization or just fight you can. अब यो बाहेक अब पछि युएफसीले अब एकदमै यङ प्रोस्पेक्ट्सहरू हङ्ग्री हङ्ग्री होइन मार्भिन भिटोरीलाई फिड गरेर होइन उल्टो स्टेप स्टोनको रूपमा नै अब युज हुनु गर्नेवाला छ होइन। So let's see what happen in the future of Marvin Vettori, but regardless congratulations to Breno Ferreira. अनि म्यान अर्को म्याच थियो एडिसन बार्बोजा भर्सेस जेलेन टर्नर होइन। अब यो म्याच नि जेलेन टर्नरको चाहिँ अब ब्रिफ रिटायरमेन्ट पछि चाहिँ रिटर्न हुँदै थियो होइन। अनि Edson Barboza also on the losing side. So अब बेसिकली जेलेन टर्नरले फर्स्ट राउन्डमै नकडाउन गरेको थियो एडिसन बार्बोजालाई। अनि यस टाइममा चाहिँ जेलेन टर्नरले चाहिँ अलिकति he kips his होइन काम होइन कुल भएर उसले फेरि फाइटहरू चाहिँ अझ प्रेसर क्रिएट गरेर जो एडिसन बार्बोजालाई ब्रुटली स्टपेज गरेको थियो। सो अनि फर्स्ट एक्सचेन्जमै एडिसन बार्बोजाको फेसमा चाहिँ ड्यामेज चाहिँ अलरेडी सो भएको थियो र so congratulations to Jalin Turner. I hope you do better in your second journey in the UFC. अनि त्यसपछि म्यान यो म्याच चाहिँ एकदमै बेस्ट थियो है युएफसीको आजको यो कार्डमा होइन, इबो भर्सेस इग्बो आस्लानमा। अब यो टर्की पावर एउटा क्या हाइप थियो होइन। अनि मलाई चाहिँ लास्ट टाइम इग्बोको आस्लानको चाहिँ लास्ट टाइमको म्याच चाहिँ अलिकति मलाई मनै परेको थिएन, किनकि जब उसले केही ल्यान्डै गरेको थिएन र अनि रिजल्टसँग बायस गरेको थियो होइन। बट इबोले चाहिँ डेब्यू म्याचमा होइन why is the undefeated भनेर चाहिँ प्रुभ गरेको थियो होइन। अब इबो पनि नकडाउन खाइसकेको थियो, but he shows the heart. अनि पुरै फाइट होइन लाइक कमेन्टेटरहरूले भने जस्तै होइन बार फाइट विथ the skill जस्तै थियो होइन। सो दुइटै back and forth back and forth होइन। मलाई लागेको थियो इबोले अलरेडी इबोलाई चाहिँ होइन नकडाउन गरेर फिनिस गर्नेवाला छ भनेर, बट इबो पनि फेरि स्ट्यान्डअप भएर उल्टो इग्बोलाई पनि होइन कति दुई तिनचोटि नै नकडाउन गरेको थियो यार। यो फाइट चाहिँ फर्स्ट मिनटको फर्स्ट सेकेन्डदेखि नै एकदमै इन्ट्रेस्टिङ थियो होइन। सो अनि एटलास इब्बो सक्सेसफुल्ली टिकेओ इग्बो अथवा केओ नै भनौँ होइन। And I am very happy for Ibo on his debut match. अनि I am very excited to see his match in the future too. So we have new contenders in the light heavyweight division. I hope he get ranked after this matches too. So let's see in the future. अनि इबोले पनि one of those fight to get bonus in his debut हुन चाहिँ सक्सेसफुल भएको छ। So we move on. So अनि अर्को म्याच थियो यो प्रिलिम्समै मन्सुर अब्दुल मलिक भर्सेस आन्टोनी ट्रोकोली। अब यो म्याच पनि धेरै सेकेन्ड पनि टिकेन। सो म्याच स्टार्ट हुने बित्तिकै मलिकले केही पन्च ल्यान्ड गरेर टेकडाउन लिएर अनि सक्सेसफुल्ली अब सबमिट गर्न सक्सेसफुल भएको छ। अनि यो म्याच चाहिँ मलाई कता कता रिग जस्तो लागेको थियो होइन, जस्ट लाइक। सो गाइज त्यसै गरी आज युएफसीले चाहिँ UFC 325 को चाहिँ फुल कार्डको चाहिँ अनाउन्स गरेको छ होइन। So surprisingly Dan Hooker versus Benoit Saint Denis को फाइट चाहिँ कोमेन इभेन्टमा छ। So I was surprise with that because Dan हुकरले चाहिँ जस्ट लास्ट विक मात्र युएफसी फाइट नाइट कतारमा चाहिँ अर्मान सरुकनसँग कम्पिट गरेको थियो। अनि Dan Hooker man, this guy is BMF for me the reason with or without the belt. अनि Dan Hooker does not dodge any fighter, he wants all the smoke. अनि त्यसै गरी बेनोआ सेन्ट डेनिसको चाहिँ म्याच जहिले एक्साइटेड हुनेवाला छैन, because every time Benoit Saint Denis compete, absolute chaos होइन। अनि बट मलाई चाहिँ बेनोआ सेन्ट डेनिस भर्सेस म्याटियस ग्यामरोटको म्याच फिक्स गरेको भए चाहिँ I would be more happy, किनकि there is already beef going between them. So man, अब युएफसीले चाहिँ बेनोआ सेन्ट डेनिस चाहिँ मनपर्छ र अनि ऱ्याङ्किङमा चाहिँ जहिले नि अब पुस गर्नको कारणले गर्दाखेरि चाहिँ फेभरेबल अथवा इजी म्याच चाहिँ दिएको जस्तो लाग्छ होइन, किनकि ड्यान हुकरले चाहिँ रिगार्डलेस म्याटियस ग्यामरोटलाई हराए पनि styles wise Mateusz Gamrot could have been the more difficult than Dan Hooker जस्तो लाग्छ। सो त्यसै गरी राफेल फिजिएभ भर्सेस मार्सियो रुफी पनि एकदमै बेस्ट हुनेवाला छ होइन। Both of the fighter are we know for the striking. अनि राफेल फिजिएभको चाहिँ मोइथाई स्ट्राइक छ भनेदेखि मार्सियो रुफीको चाहिँ कराते स्ट्राइकिङ छ। So let's see who is the best striker. Marcio रुफीले चाहिँ लास्ट टाइम चाहिँ बेनोआ सेन्ट डेनिससँग चाहिँ सेकेन्ड राउन्ड सबमिसनले हारेको थियो भनेदेखि राफेल फिजिएभले चाहिँ बेलाल मोहम्मदको टिममेटलाई चाहिँ हराएको थियो होइन, by the decision in his home country, UFC Fight Night Baku. त्यसै गरी ताई तुइभासा भर्सेस टाइसन टेक्सेराको पनि मेन कार्डमा चाहिँ फिक्स गरेको छ। So which I kind of feel weird, किनकि I love Tai Tuivasa man, but पाँचवटा फाइट लगातार हारिसक्यो होइन, तर पनि अहिलेसम्म युएफसीमा छ होइन। अब अरू फाइटरहरू होइन वेट मिस मात्र गर्दाखेरि अब कुनै बोरिङ म्याचमा होइन इन्भल्भ हुँदाखेरि होइन युएफसीले इजिली आजभोलि होइन युएफसीबाट किक आउट गरेको छैन। सो ताई तुइभासालाई चाहिँ होइन if he win this match then he should be in the UFC. If he lost this match then it's time to go, man. Regardless, I love Tai Tuivasa, but other heavyweight fighter should definitely get the chance, किनकि अब हेभीवेट डिभिजनै बुलसिट भएर अथवा एकदमै सिट कन्डिसनमा भएको कारणले नै होला होइन। सो तर पनि त्यो भन्दाखेरि नि रोजेनस्ट्रेक भन्ने कि अब मैले प्रोनाउन्सिएसन गर्न त गाह्रो भयो, तर उसलाई त सजिलै अब होइन एउटा म्याच हान्ने बित्तिकै युएफसीबाट निकाल्यो कि होइन, जब कि त्यही फाइटरले ताई तुइभासालाई पनि अस्ट्रेलियाकै कार्डमा हराएको थियो होइन। अनि त्यसै गरी जिमी क्रुट भर्सेस डस्टिन जाकोबीको म्याच नि फिक्स गरेको छ। अब जिमी क्रुट भनेको चाहिँ अस्ट्रेलियन फाइटर हो, but man, with popularity wise I would like to see this Quillan Salkilld guy here in the main card than, I'm sorry, Jimmy Crute होइन। I don't want to criticize, but अहिले चाहिँ क्विलन साल्किल्ड चाहिँ हट प्रोस्पेक्ट बनेर आइरहेको छैन, किनकि क्विलन साल्किल्डले चाहिँ one of the best fighter of all time होइन, AKA the king of lions Anshul जुब्लीलाई नै हराएको थियो होइन। So I would have been more happy for Quillan Salkilld on the main card than another guy. So यही थियो होइन युएफसीले फाइट अनाउन्स गरेको कार्डहरूको त्यो बाहेक। अनि आज युएफसी 323 बाहेक अनि बक्सिङको पनि एउटा पिबिसीमा एकदमै इन्ट्रेस्टिङ म्याचअप भएको थियो होइन, जसमा चाहिँ पिटबुल भर्सेस लामोन्ट रोज बिच भएको थियो म्याच। अनि रिजल्ट चाहिँ ड्र डिक्लेयर गरेको थियो होइन। सो म्याचमा चाहिँ अब पिटबुलले चाहिँ होइन नकडाउन गरेको थियो होइन, फ्ल्यास डाउन होइन। अनि तर त्यो बाहेक अनि पोइन्ट डिडक्ट गरेको कारणले गर्दा नि फ्याक्टर हुनसक्छ कि होइन, ड्र हुनुको कारणले होइन। बट अनि फ्यानहरू चाहिँ अहिले डिभाइडेड छ होइन, कसैले भन्छ Lamont Roach deserve to win that match, कसैले भन्छ Pitbull wins that match, but the best scene in the future could be the run back it again. So rematch चाहिँ पोसिबल भयो भने चाहिँ could be justified. So Lamont रोजको चाहिँ दुईवटा म्याच चाहिँ लगातार ड्र भएको छ होइन। लास्ट टाइम उसले जर्मान्टा डेभिसले चाहिँ जिते पनि होइन। सो र जजेसहरूले चाहिँ रब गरेको थियो। अब यो म्याच पनि रब भयो भन्न पनि सक्छ, अथवा मैले त हेरेको थिएन because I was busy on watching UFC 323 होइन। So let's see what happen in the future of the former WBA champion Lamont Roach, किनकि उसको यही म्याचको स्टार्टपछि चाहिँ WBA 130 पाउन्डको टाइटल पनि स्ट्रिप भइसकेको छ। अहिले बक्सिङमा यार स्ट्रिप गर्ने र अनि कहिले इन्टरिमलाई चाहिँ अपग्रेड गरेर च्याम्पियन डिक्लेयर गर्ने होइन, एकदमै कमन थिङ्स भएको छ होइन। सो त्यसै गरी my favourite fighter जय ओपाटियाले नि हिजो सिङ्कारालाई 8 राउन्डमा चाहिँ स्टपेज भिक्ट्री लिन चाहिँ सक्सेसफुल भएको थियो and I am very happy for Jai Opetaia। अनि जय ओपाटियाले चाहिँ त्यो पोस्ट फाइट इन्टरभ्यूमा चाहिँ जुडो रेमिरिजलाई चाहिँ कल आउट गरेको थियो। So Zurdo Ramirez is going to fight against my guy David Benavidez on the March. So अनि इफ जय ओपाटियाले चाहिँ डेभिड बेनाभिडेजलाई नि सेम टाइम कल आउट गरेको भए होइन, सुनमा सुगन्ध हुन्थ्यो होइन, because we fan all wants to see David Benavidez versus Jai Opetaia too. So अनि कति फ्यानहरूलाई त अब उसिकसँग नै हेर्नु मन छ होइन, but I don't think they gonna fight in the future, किनकि जब उसिक भर्सेस जय ओपाटियाको बिल्डअप हुने बेलासम्म उसिक मलाई कता कता रिटायर भइसकेको हुनेछ जस्तो लागिरहेको छ, किनकि अहिले जय ओपाटियाको चाहिँ मेन एमै।